Manga TV, a bunch of entertainment.
अहिले नेपालमा बाल गायक अशोक दर्जीलाई नचिन्ने सायद कमै जनता हुनुहुन्छ होला। झापाको गल्ली गल्ली चोक चोकमा गीत गाउँदै दुई चार रुपैयाँ कलेक्सन गरी साँझ बिहानको छाक टार्ने अशोक दर्जी अनि अशोकको परिवार अहिले अशोकको परिवारको जीवनमा काया पलट नै आएको छ। टंक बुढाथोकी र डीजे रूपकले अशोकलाई काठमाडौँ ल्याएर गीत रेकर्ड गरिसकेपछि अशोकको चर्चा चौतर्फी नै चुलिन सफल भयो। उसै त विभिन्न युट्युब च्यानलबाट अपलोड गरिएका उनका अन्तर्वार्ता भाइरल भइरहेका थिए। उनको पहिलो गीत मन बिनाको धन ठुलो कि धन बिनाको मनले योभन्दा अघिका सबै रेकर्ड तोडेर अग्रस्थानमा बस्न, सबैको मनमुटुमा बस्न सफल भएको छ। युट्युबमा भ्युजदेखि लिएर छोटो समयमा पाएको हाइट आदि इत्यादि। तर यो गीत भन्दा अगाडि नै अशोकको आवाजमा गीत रेकर्ड भइसकेको थियो, तर दर्शक श्रोता माझ आएको भने थिएन। अहिले भने धेरै समयपछि यो गीतलाई यसको टिमले बाहिर ल्याएको छ। यो गीतलाई अहिलेको अवस्थामा निकाल्दा टंक बुढाथोकी र मन्जुल मितेरी बीचमा एक प्रकारको मनमुटाव छँदैछ होला। तर हामी किन यसो भनिरहेका छौँ भने टंक र मन्जुलको यस अघि नै निस्किएको अडियो फाइललाई आधार बनाएर अशोक दर्जीको आवाजमा रहेको दोस्रो गीत अहिले बाहिर आएको छ र यो गीत अहिले युट्युबको टप ट्रेन्डिङमा पर्न सफल भएको छ। झिलामा फुलु शीर्षक रहेको गीतलाई एल्बम सुगन्धबाट साभार गरिएको छ। यस गीतमा शब्द संगीत मन्जुल मितेरीको रहेको छ। यो गीतको भिडियोलाई युवा मन नेपाल युट्युब च्यानलबाट अपलोड गरिएको छ। अहिले नेपालमा।